विगत वर्षको तुलनामा यस वर्ष तराईका प्रमुख बजारहरूमा तरकारिको मूल्य सामान्य अवस्थामा रहेको पाइएको छ। मूल्य वृद्धि नहुँदा उपभोक्ताहरूको भान्साको खर्च घटेको छ भने अर्कोतर्फ उत्पादन भएका तरकारीहरू बजारमा खपत नहुँदा कृषकहरू चिन्तामा परेका छन्। एक रिपोर्ट।
वर्षा सुरु भएपछि तराईका अधिकांश क्षेत्रमा जमिन डुबान भएर तरकारी बाली नष्ट हुँदा साग सब्जीको भाव अत्याधिक बढ्ने गर्थ्यो। तर यसपालि कम वर्षाका कारण अधिकांश घर घरमा कोठेबारीमै उत्पादन भएका साग सब्जीहरूले भान्सा टार्न सकिएको उपभोक्ताहरू बताउँछन्।
विगतका वर्षहरूमा चाहिँ सब्जी भाउ एकदमै महँगो थियो, किन्नै सकिँदैन थियो। अझ विद्यार्थीलाई झन् धेरै नै गाह्रो हुन्थ्यो। तर यसपालि चाहिँ पानी नपरेको कारणले सस्तो छ क्या, चाडबाड लागिसक्यो तर पनि अझै सब्जीहरू सस्तै पाइरहेको छ।
यसपालि चाहिँ पानी के अरे नपरेकोले गर्दाखेरि यतिखेर पानीले डुबाउ हुन्थ्यो र सागसब्जीको भाउ आकाशिएको हुन्थ्यो। तिजको मुखमा त झन् छोइसक्नु हुँदैन थियो। अब चाडपर्वहरू पनि नजिकिँदैछन्। पहिलाको तुलनामा चाहिँ यसपालि यो पानी नपरेको कारणले आफ्नै कोठेबारी हुँदी सागसब्जी लगाएर स्थानीयहरू भनौँ न हामी उपभोक्ताहरूले चाहिँ आफ्नै बारीको सागसब्जी उत्पादन गरेकाले गर्दा सब्जीको भाउ एकदम सस्तो छ।
मूल्य स्थिर रहेका कारण उत्पादन गरिएका सागसब्जीले बजार नपाउँदा उत्पादकहरू भने चिन्तामा छन्। विगत वर्षहरूको बजार माग सम्झिएर खेती बढाए पनि उत्पादित वस्तुले बजार नपाउँदा उत्पादन भएका तरकारीहरू बिक्री नभएर नष्ट गर्नुपर्ने अवस्था आएको प्रति कृषकहरू चिन्तित छन्।
यसो विचार गर्दाखेरि चाहिँ बाहिरको सब्जी अब सस्तो आउँछ होइन, अब हामीले यहाँ चाहिँ अब सस्तो बेच्दा पनि मान्छेले किनिरहेको छैन। अब यो घेरोले अहिले तपाईँलाई हामीले बजारमा लगेर 10 रुपियाँ किलो खुल्ला बेच्दैछु, करेला अहिले हामीले 20 रुपियाँ किलो खुल्ला बेच्दैछु यहाँ अहिले, तैपनि बेच्न हामीलाई एकदम गाह्रो भइरहेको छ। यो तपाईँलाई लौका भयो, लौका तपाईँलाई चाहिँ 15-20 रुपियाँ गोटा दिँदा पनि मान्छेले लिइरहेको छैन अहिले क्या, व्यापारीले कसैले लिएकै छैन अहिले।
स्थानीय व्यापारीहरूका अनुसार कम वर्षा र घरमै उत्पादन भएको तरकारीले बजारको माग पूर्ति भएकाले मूल्यमा स्थिरता आएको हो। माग पनि घटेका कारण मूल्य पनि बढ्न नसकेको व्यापारी बताउँछन्।
सागसब्जी पहिलाको तुलनामा यो साल चाहिँ धेरै नै सस्तो यहाँका उपभोग गर्न उपभोक्ताहरूले खान पाएका छन् र मासतिर अलिकति सागसब्जीहरू प्रशस्ति भएको कारणले अब बन्दकोपीकै भाउ पनि यो साल भावै बढेन। यसपालि 40, 50, 60 रुपियाँ किलो बेच्ने बन्दकोपी यो साल भनेको 25-30 रुपियाँ किलोले बिक्री वितरण गरियो र यो साल चाहिँ सागसब्जीको भाउ पहिलाको तुलनामा यो साल धेरै नै सस्तो भएर चाहिँ बिक्री वितरण गरिएको छ।
तर मोरङका केही हाट बजारमा भने तुलनात्मक रूपमा तरकारीको मूल्य अन्य जिल्लाभन्दा बढिरहेको पाइन्छ। व्यापारी तिलक बहादुर थापाका अनुसार स्थानीय उत्पादनले माग धान्न नसक्ने भएकाले बाहिरबाट झिक्नुपर्छ, जसले गर्दा यातायात खर्च, ट्राफिक प्रहरीको असुली र बिचौलियाको कारणले मूल्य बढेको हो।
वर्षाको कमीको कारणले गर्दाखेरि गाउँमै पर्याप्त मात्रामा सागसब्जीहरू गाउँकै खान पाइयो। परको सामान त्यति ल्याउनु परेन, यहीँकाले अब चाहिँ पुग्यो। र अहिले चाहिँ पानी वर्षा जब चाहिँ सुरु भइसकेपछि चाहिँ हामी धनकुटा, इलामको सामान बेच्छौँ र यसरी वर्षाको कारणले नै अलिकति कमै छ पहिलाको वर्षभन्दा।
नेपालमा करिब 2,89,000 हेक्टर क्षेत्रफलमा तरकारी खेती गरिँदै आएको छ। वार्षिक उत्पादन 41,53,000 मेट्रिक टन पुगेको छ भने देशको कुल खपतको करिब 60% तरकारी स्थानीय उत्पादनले धानिरहेको तथ्याङ्क छ। मूल्य स्थिर रहनु उपभोक्ताका लागि राहत भए पनि कृषकका लागि भने चुनौतीको विषय बनेको छ। यथार्थमा उत्पादन र बजार व्यवस्थापन बीचको समन्वय अभावले कृषकहरूको लगानी जोखिममा परेको देखिन्छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।